अब नेपाल सरकारले यो केआईआईटी कलेजमा जुन एनओसी दिने प्रक्रिया छ यसलाई रोक्नुपर्छ। तुरुन्त नेपाली विद्यार्थीलाई एनओसी दिनु हुँदैन। किन भन्दा आज बारम्बार त्यहाँ नेपाली विद्यार्थीहरूको जुन चाहिँ हत्या भएको छ अथवा आत्महत्या जे होस्, यो चाहिँ के हो त भन्दा नेपाली प्रतिको दुर्व्यवहारलाई सहन नसकेर चाहे जुनसुकै स्तरको र जुनसुकै प्रकारको दुर्व्यवहार होस्।
किटमा करिब 40,000 विद्यार्थी अध्ययन रहेकोमा नेपाली विद्यार्थीको सङ्ख्या कम्तीमा 1200 भएको बुझिएको छ। त्यस्तै लन्डनमा मृत भेटिएका सुशासनको लन्डन प्रहरीबाट अझै अनुसन्धान जारी रहेको बताइएको छ।
मान्य सदस्यहरू, सभाको आजको बैठकमा आकस्मिक र शून्य समयमा मान्य सदस्यहरूले उठाउनु भएको भारतको उडिसा राज्य स्थित Kalinga Institute of Industrial Technology KIIT मा अध्ययनरत छात्रा स्वर्गीय प्रिन्सा शाहको छात्रावासको कोठामा झुन्डिएको अवस्थामा मृत्यु भएको विषयमा सभाको गम्भीर ध्यान आकर्षण भएको छ। एउटै कलेजमा बारम्बार समान प्रकृतिका घटना घटिरहनु अत्यन्तै दुःखद पक्ष हो। नेपाल र भारत दुवै देशले कूटनैतिक माध्यम मार्फत यस्ता घटना दोहोरिरहनु पर्ने कारणको गहिराईमा गएर खोजी गर्न र आगामी दिनमा यस्ता घटना नघट्ने वातावरण बनाउन साथै यस घटनाको विषयमा निष्पक्ष रूपमा सत्य तथ्य छानबिन गरी यथार्थ अवस्था पहिचान गरी निज छात्रालाई उचित न्याय प्रदान गर्न नेपाल सरकारको ध्यान आकर्षण गराउँदछु। उक्त कलेजमा अध्ययनरत नेपाली छात्रछात्राले सुरक्षित र निर्भीकताका साथ अध्ययन गर्ने वातावरण बनाउन पनि सरकारलाई आग्रह गर्दछु। साथै आकस्मिक र शून्य समयमा मान्य सदस्यले उठाउनुभएका अन्य कतिपय गम्भीर विषयमा समेत नियमावलीले तोकेको अवधिभित्र सभामा आई जवाफ दिन सम्बन्धित मन्त्रीको ध्यान आकर्षण गराउँदछु।
किट विश्वविद्यालयमा अध्ययनरत नेपाली छात्रा प्रिसा शाहको मृत्यु प्रकरणपछि नेपाल सरकारले विद्यार्थीको सुरक्षाको प्रत्याभूतिमा समयमै चासो जनाएको बुझिएको छ। परराष्ट्र मन्त्रालयले किटमा अध्ययनरत नेपाली विद्यार्थीको सुरक्षा प्रत्याभूतिको लागि समन्वय पनि गरिरहेको जनाएको छ। यसको निम्ति म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। किटमा करिब 40,000 विद्यार्थी अध्ययन रहेकोमा नेपाली विद्यार्थीको सङ्ख्या कम्तीमा 1200 भएको बुझिएको छ। त्यस्तै लन्डनमा मृत भेटिएका सुशासनको लन्डन प्रहरीबाट अझै अनुसन्धान जारी रहेको बताइएको छ। सम्माननीय अध्यक्ष महोदय, यी दुवै देशमा भएका दुवै घटनाको कूटनीतिक पहलका माध्यमबाट सत्य तथ्य छानबिन गरी दोषीलाई हदैसम्मको कारबाहीको पहल, पीडितलाई उचित क्षतिपूर्ति, उक्त कलेजहरूमा विद्यार्थीको पूर्ण सुरक्षाको प्रत्याभूति र आगामी दिनमा यस्ता घटना दोहोरिन नदिनका लागि सम्माननीय अध्यक्ष मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
आज फेरि नेपाली विद्यार्थीमाथिको चरम दमन जुन केआईआईटी कलेजमा भइरहेको कुरा पुनर्पुष्टि भएको छ। आज प्रकृति लम्सालको मृत्यु भएको 4 महिना नपुग्दै फेरि वीरगञ्जका 19 वर्षीय प्रिन्सा शाहको सोही होस्टेलमा आत्महत्या भएको कुरा चाहिँ आइरहेको छ। त्यसैले म नेपाल सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षित गर्न चाहन्छु। अब नेपाल सरकारले यो केआईआईटी कलेजमा जुन एनओसी दिने प्रक्रिया छ यसलाई रोक्नुपर्छ। तुरुन्त नेपाली विद्यार्थीलाई एनओसी दिनु हुँदैन। किन भन्दा आज बारम्बार त्यहाँ नेपाली विद्यार्थीहरूको जुन चाहिँ हत्या भएको छ अथवा आत्महत्या जे होस्, यो चाहिँ के हो त भन्दा नेपाली प्रतिको दुर्व्यवहारलाई सहन नसकेर चाहे जुनसुकै स्तरको र जुनसुकै प्रकारको दुर्व्यवहार होस्, नेपाली विद्यार्थीहरूले बारम्बार त्यहाँ आत्महत्या अथवा चाहिँ हत्या हुने चाहिँ भइरहेको छ। त्यसैले पहिलो कुरा म चाहिँ नेपाल सरकारलाई यो चाहिँ केआईआईटी कलेजको एनओसी बन्द गरियोस् भन्ने चाहिँ माग गर्न चाहन्छु।
आज निश्चित रूपमा बडा खेदजनक कुरो लिएर हामीले आउनु परेको छ। उज्जवल भविष्यको कामना गरी मृतकका परिवारहरू कति आश राखेर आफ्नो बालबच्चाले उच्च शिक्षा हासिल गर्नको नाउँमा बाहिर पठाउँछ, त्यहाँ त्यस्तो छात्र छात्राहरूले सुसाइड गर्न एउटा के अवस्था हो? यो अवस्थालाई त गम्भीरतापूर्वक लिनै पर्यो, किनकि अब दोहोऱ्यायो अध्यक्ष महोदय, एउटै इन्स्टिट्युटमा दोहोऱ्यायो, भुवनेश्वरको केआईआईटीमा यो घटना दोहोऱ्याए, 4 महिनामै दोहोऱ्याए। अहिले वीरगञ्ज निवासी प्रिसा शाह पर्नु भएको छ। म उहाँको यस्तो दुखद घटनाप्रति शोक व्यक्त गर्न चाहन्छु र उहाँ परिवारप्रति चाहिँ संवेदना दिन चाहन्छु। साथै नेपाल सरकारले समयमै सजग भएर कारवाही गर्नुभएछ, त्यसको लागि नेपाल सरकारले धन्यवाद दिन पनि चाहन्छु। तर यो कारवाहीको साथसाथ यो दोस्रो घटना 4 महिनाभित्रै कसरी दोहोरिएर आए, यसको चाहिँ पूर्ण रूपले छानबिन होस् र दोषीलाई कडादेखि कडा कारवाही गरियोस्, जो आइन्दा यस्ता प्रकृतिका घटनाहरू घट्न नपाओस्